बालेन फालेर रविलाई प्रधानमन्त्री बनाउन उक्साइरहेछन्, यो चाहिँ किन होला त प्रचण्डले?
होइन, बालेन रवि दुवै नै फालिन्छन्, कसैले फाल्नु पर्दैन। तपाईँले फाल्नुपर्छ, न मैले फाल्नुपर्छ, न प्रचण्डले फाल्नुपर्छ। त्यो प्रचण्डको त छिर्की दाउ भन्छन् नि, अब दुई दिन भयो भने फेरि मतलब के भने आफ्नो हातमा चाहिँ सत्ता लिउँ भन्ने उसको आकाङ्क्षा, त्यो नचाहिने आकाङ्क्षा चाहिँ पलाइराखेको छ। त्यस कारणले चाहिँ उनी हुँदैन।
त्यो पुरा हुन्छ? मान्छेले विशेष गरी नेसनलिस्टहरूले, राजावादीहरूले बालेन गणतन्त्रलाई नै बलियो बनाउन खोजिरहेछ भन्ने खालको धेरै विश्लेषकले आरोप लगाएका छन्। तर प्रचण्ड बालेनसँग आत्तिनुको कारण के होला?
होइन, प्रचण्डले धेरै पटक बालेनलाई भेट्न खोजे, प्रचण्डलाई भेट्न दिएनन् बालेनले। म जे भए पनि मतलब डेमोक्रेसीको चाहिँ मतलब के भने मसिया हुँ, गणतन्त्रको चाहिँ मतलब के पिता हुँ, मलाई भेट्नुपर्छ, त्यही कारणले तिमी प्रधानमन्त्री बन्यौ बाबु भनेर चाहिँ मतलब के नि सम्झाउन उनले धेरैचोटि भेट्न खोजे। अब बालेनले बाल गर्दैनन्, प्रचण्डलाई बालै गर्दैनन् है।
बालेनले प्रचण्डलाई बाल गर्ने
अब बाल पनि किन गर्ने? प्रचण्ड उसलाई पनि प्रचण्डलाई भेट भएर चाहिँ कतैबाट आयो भने भेटिहाल्छ नि उसले।
ए होइन, बालेन यदि वास्तवमै गणतन्त्रलाई बलियो बनाउन खोज्ने पात्र हुन् भने
होइन होइन, बालेन न गणतन्त्रवादी हो, न प्रजातन्त्रवादी हो, न म त कुन वादी हो त्यो थाहा छैन कसैलाई, उसलाई पनि थाहा छैन।
बालेनलाई पनि थाहा छैन के गर्छन् र उनको हरेक कुरा रहस्यमय छ।
मलाई रहस्यमय छ, उनलाई पनि थाहा छैन म के हो भनेर। त्यस कारणले अब प्रचण्डसँग भेट्ने कुरै भएन। अब प्रचण्ड के चाहन्छन् भने यो
किन आत्तिएको त प्रचण्डले? बालेनलाई हटाएर रविलाई बनाएर प्रचण्डलाई के फाइदा?
रवि भन्दै भन्दैन, अब त्यो बनाउन कोसिस गर्ने पो त।
त्यही मेरो कुरा, प्रचण्डले कोसिस त गरिरहेछन् नि, मानौँ न
आफू मतलब सत्ता आफ्नो हातमा लिने चाहिँ दाउ गरे हो कि त्यो दाउ
धेरै नेताहरूले हृदय त्रिपाठीले पनि भनेछन् क्या, बालेनले कुन बेला गल्ती गर्ला र त्यो गल्तीलाई इस्यु बनाएर हामी फेरि सत्तामा पुगौँला भन्ने दाउमा छन् अरे।
होइन। बालेनले गल्ती के, कसैसँग भेट्दैनन्, कोहीसँग घुस खाएको देखिँदैन, भ्रष्टाचार गरेको देखिँदैन, गलत किसिमबाट मतलब मेनिपुलेसन हुँदा उनी आफै मेनिपुलेट भएको छन्। जस्तो नचाहिने नचाहिने ठाउँमा अहिले चाहिँ प्रज्ञा प्रतिष्ठानको चाहिँ कुलपति ठिक चाहिँ नियुक्ति गरेनन् भन्ने धेरै हल्ला छ। कैयौँ ठाउँमा जति जति अहिले चाहिँ नियुक्ति भएका छन् कहीँ ठिक छ, धेरै बेठिक छ होइन। त्यसपछि उनले नि सबै सिक्लान् होइन, उनले पनि सबैलाई चिन्ने कुरो पनि भएन। यत्रो चाहिँ मतलब के मान्छेहरू छन् होइन नेपालमा।
फेरि पार्टीभित्रै कसले सिफारिस गर्छन्, कहाँबाट लान्छन्, प्रेसर हुन्छ।
कहाँ पार्टीभित्र पार्टीको कुरा सुन्दै सुनेन नि बालेन। बालेन सुन्छन् भनेदेखि कुमार बेनको कुरा सुन्छन्, त्यो अर्को एउटा छ नि के शाह, असीम शाहका कुरा सुन्छन्, अनि राति सपना देख्छन्, अनि राति अनि मतलब के भने आफ्नो यसो मग्न भएको बेलामा के दिमागमा सोच्छन् त्यही स्ट्याटस हान्छन्, करोडौँको चाहिँ नि जान्छ, लाखौँको जान्छ, उसलाई 10-20 हजार डलर आउँछ, चुप लाएर बस्छ।
असीम शाह।
उसले खेती गरिरहेछन्।
एउटा कुरो यो के हो भनेर त बालेन घरभित्रै बसे पनि तपाईँको चर्चा चाहे विरोध होस् चाहे हो,
मैले भनेको कुरो बुझ्नु हो, खेती गरिरहेछन्, चर्चा होइन, त्यो खेती गर्ने तरिका हो नि भाइ। कस्तो कुरा गरे उनी खेती गरेर पैसा कमाइरहेको
यहाँले आफैले भन्नुभयो जस्तै अहिले मुस्ताङ एक्कासी निक्ल्यो उनी, रहस्यमय छ मुस्ताङ यात्रा, उनी फर्केर काठमाडौँ आइसक्यो।
भर्खर रहस्यमय होइन, यिनको हरेक कदम रहस्यमय छ। पहिलो कुरा त कालो चस्मा तपाईँले जस्तो लगाएको छ त्यो कालो चस्मा नै रहस्यमय छ। दोस्रो टी सर्टमा यो कोट लाउँछन् त्यो झन् रहस्यमय छ। टोपी लाउँदै लाउँदैनन् त्यो झन् रहस्यमय छ है। केटाकेटी हिँडिरहेको छ फुत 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 हिँड्छन्, त्यो सुरक्षाकर्मीलाई चाहिँ मतलब के भनेदेखि भ्याउँदै गाह्रो भइसक्यो है।
ए सुरक्षाकर्मीलाई उसलाई भेट्न भ्याउनै गाह्रो भइसक्यो।
अब आफै मोटर हाँकेर हिँड्छन्, भोलि गएर ड्यान कतै गएर ठोकिदिने हुन् कि भन्ने मान्छेलाई अलिक पिर छ। हेर्नुहोस् उनको कुनै
होइन, ऊ बुढी बुढी आमाहरू दिदीहरू बसिरहेको हुन्छन्, सट्ट गाडीबाट ओर्लिन्छन्, गएर भ्याट्टै भेट्छन्, अँगालो मार्छन् प्रधानमन्त्री जस्तो मान्छे।
त्यो ठिक छ नि, त्यो त राम्रो कुरा हो नि, त्यो त राम्रो कुरा हो नि, त्यो राम्रो कुरा।
राम्रै कुरा हो।
एक दुईवटा त्यस्तो इन्सिडेन्ट चाहिँ नि म त देखिया छ होइन।
होइन, युरेनियमलाई लिएर अमेरिकासँग नजिक किन गएको हो भन्ने आरोप लगाइरहेछन् विरोधीहरूले।
अब अहिले ए बाबा त्यो तपाईँको जानै पर्दैन नि, यहीँ बसेर अमेरिकन डाकेर चाहिँ मतलब भित्रभित्र चाहिँ नि काम गर्न थाले भइहाल्यो नि,
त्यो अनि किन त्यो यस्तो खिच्चा आरोप किन लगायो त मान्छेहरूले?
त्यहाँ किन जानु पऱ्यो? अब मान्छेले बुझ्दैनन् नि त यिनी
वास्तवमा त्यो सन्धि गर्न, त्यो सम्झौता गर्न त प्रधानमन्त्री त्यहाँ जानै परेन नि, यी बसेर गरे भइहाल्थ्यो।
त्यो होइन। तैपनि मतलब के हो भने यसो फिल्ड निरीक्षण गर्ने गयो होला नि त, त्यो पनि अब
पर्यटन व्यवसायहरू पुरा उत्साहित छन् रे, प्रधानमन्त्री आउनुभयो, पर्यटन अब विश्वले हेऱ्यो, सबैभन्दा बढी भारतीय जनताले हेर्छन् रे नि त प्रधानमन्त्रीलाई, होइन? भारतमै तपाईँको एउटा सर्वे गरिराख्दाखेरि आपका कौन मन पर्ता है, नरेन्द्र मोदी कि त्यो विजय थालापति भनेर सोद्धा ये दोनों नहीं मन पर्ता है, मुझे नेपालका प्रधानमन्त्री बालेन मन पर्ता है।
भने यस्तो यस्तो चर्चा छ उनको। अब बालेन नै तपाईँको एक प्रकारको मुस्ताङ गइसकेपछि त्यसले अब मुस्ताङका होटलहरू भरिएर अब त्यो भ्याइ नभए होटलहरू अझै अब दर्जनौँ सयौँ खुल्ने सम्भावना प्रबल भयो भनेर पर्यटन व्यवसायीले बोलेका भिडियोहरू पनि छन्, आएका छन्, उत्साहित छन्।
ठिक छ नि, ठिकै छ नि, राम्रै कुरा हो।
भनेपछि आफ्नै देशलाई प्रमोट गर्न पनि गएको हुनसक्छ यो।
होइन, अब जेसुकै होस् उनी चाहिँ घुम्न गए, अब त्यसलाई बिदाको बेलामा गएका छन्, त्यसलाई अहिले नजानिकन नबुझिकन नदेखिकन नसुनिकन हामीले जे पाए बोल्नु मिल्दैन होइन। तर उनी चाहिँ के भने सनकमा चढ्ने व्यक्ति भएको हुनाले, बुझ्नु, सनकमा चढ्ने के चल्ने चल्ने, आज यो सनक आयो हिँडिहाल्ने, भोलि अर्को सनक आयो दिनभरि सुत्दिने, उहाँ गएर चाहिँ म त सदनमा काम गर्नु जवाफ दिनु परेको छ, टाउको दुख्छ उनलाई। अब अहिले कालो चस्माको चाहिँ मैले सुनेको छु, रिपोर्ट बनाइसकेँ, कालो चस्मा चाहिँ लगाउनै पर्छ भन्ने रिपोर्ट बनाइ ल्याइसकेँ होइन, आर्मी डक्टरबाट भने सुनेको छु मैले है, कतिसम्म सत्य हो।
होइन, ए प्रधानमन्त्री बालेन शाहलाई एउटा रुलिङ गरेको थियो संसदले, अब के अरे सभामुखले।
अब हो हो
अब अहिले उहाँले कालो चस्मा नलाए भने बिरामी पर्न सक्छ, कालो चस्मा लाउनै पर्छ भनेर डाक्टरबाट रिपोर्ट बनाइसके।
हो। अब भोलि चाहिँ टोपी चाहिँ लाउनै पर्दैन, टोपी लगायो भने तँलाई चाहिँ मतलब के भने थचिन्छस्, खतम हुन्छस्, नेपाली टोपी लाउनै हुँदैन भनेर डाक्टरले भनेको छ भनेर चाहिँ विज्ञप्ति आउनु बेर छैन। किन टोपी लाउँदैन उनी, त्यो विज्ञप्ति आउनु बेर छैन कि यस। अब यो के भएको छ भन्ने कुरा जनताले बुझ्ने कुरा, सबभन्दा ठुलो कुरो यो जनताले कहाँ चाहिँ गएर चाहिँ मतलब मिस्टेक गरिरहेका छ सधैँ सबै दिन नेपाल समाप्त गर्न। यो जनता के जिम्मेवार छैन पढेलेखेका मान्छे? मलाई त रुनु त्यसमा छ त। म जस्ता कैयौँ साथीहरू चाहिँ अल्मलिएका छन् अहिले। ल प्रष्ट रूपमा भन्नु हो भनेदेखि बालेन एउटा रहस्यमय व्यक्ति हो होइन, र त्यो मान्छेले नेपाललाई अहिलेसम्म फेरि बिगारेको छैन है, फेरि अब हेर्ने हो भने बिगारेको छैन। अब कहाँ गएर बिगार्छ, एकैचोटि बिगारिदिन्छ।
होइन, अब प्रमोटको हिसाबले तपाईँको रामारोशनदेखि लिएर तपाईँको
अब एकचोटि सुन्नु, अब मलाई चाहिँ सुन्नुहोस्, मलाई
कर्णालीदेखि लिएर तपाईँको सुदूरपश्चिमको पनि त्यसरी प्रचार गरेका छन्। अहिले पनि मुस्ताङको प्रचारै भयो भनिएको छ होइन। अब डिडिसीको प्रचार गर्दा त्यो भएछ, उद्योग कारखानाहरू भटाभट खुलेको छ, नराम्रो त कसरी देखिन्छ?
सुन्नुहोस् न, यहाँ सबैभन्दा रहस्यमय कुरा के छ भने म पुरानो कुरा ल्याउँछु। हाम्रो एकजना फणिन्द्र नेपाल भन्ने हुनुहुन्छ जसले ग्रेटर नेपालको कुरा प्रश्न उठाइराख्नुहुन्छ, धेरै वर्ष भइसक्यो, 20औँ वर्ष 30औँ वर्ष भइसक्यो।
हजुर हजुर हजुर।
बेला बेला उहाँ गएर थुनिनुहुन्छ, पुलिसले कारवाही पनि गर्छ उहाँलाई, किन ग्रेटर नेपाल बोलिस्, किनभने नेपाल त नेपाल हो, सुगौली सन्धिपछि निश्चित भएको नेपाल हो, पूर्व मेची पश्चिम महाकालीको बिचको नेपाल, त्यहाँभन्दा बढी तिमीले बोल्न पाइँदैन भनेर कैयौँचोटि उसले कागज गरेको छ, कैयौँ दुःख पाएको छ। एकाएक तपाईँको मैले के देखेँ भने यो बालेन चाहिँ नि मतलब मेयर भइसकेपछि उसको टाउकोमाथि ग्रेटर नेपालको चाहिँ नक्सा राख्यो बा। नेपाल सरकारको स्थानीय अधिकारी, स्थानीय सरकारको प्रमुखको चाहिँ तपाईँको टाउकोमाथि ग्रेटर नेपालको नक्सा, ए त्यो त यो त गैर कानुनी भयो, नेपालको नक्सा पो राख्नुपर्छ त, ग्रेटर नेपाल नक्साबाट त हस्तक्षेप भएन भारतप्रति। अनि यो चाहिँ नि गैर कानुनी भयो, भारतले एक्सन पनि लिएला, लिन सक्छ, त्यसले नेपाललाई फाइदा गर्दैन। अब बालेन बिग्रिन्छ त्यो थाहा छ मलाई, किन बालेन नकाम गरे हो, गैर कानुनी काम। यदि गैर कानुनी काम गरे त्यो फणिन्द्र नेपाललाई किन चाहिँ 10 चोटि पुलिसले बोलाउँछ? फणिन्द्र नेपाललाई चाहिँ नि पुलिसले बोलाउने त्यो ग्रेटर नेपालको कुरा गर्दा। अनि बालेनले चाहिँ नि मतलब के मेयर हुँदा चाहिँ उसको टाउकोमा चाहिँ ग्रेटर नेपालको नक्सा राख्छ, कसैले बोलेन।
त्यही नक्सा राख्दाखेरि उसलाई त्यो गरिएन।
त्यसपछि मैले यसबारेमा तपाईँहरू जस्ता साथीहरूसँग धेरैचोटि बोलेँ, त्यो पनि सुनवाई भएन, कतै सुनवाई भएन। एक दिन मलाई बडो चाहिँ नि फिल भयो, हैट यो देशमा त हामी त बेकारको रहेछौँ, सुगौली सन्धि जिउँदो छ, मतलब के भनेदेखि भारत नेपालको चाहिँ सम्बन्ध राम्रो छ, ग्रेटर नेपालको नक्सा एउटा चाहिँ आधिकारिक मान्छेले राखेको छ, त्यो भएर कसैले बोल्दैन भनेर मैले गृहमन्त्री नारायण काजी श्रेष्ठलाई फोन गरेँ मैले, ए नारायण काजीजी, तपाईँहरू गृहमन्त्री, तपाईँले हेर्न भएको छ कि छैन यो के अरे ग्रेटर नेपालको नक्सा काठमाडौँको नगरपालिकामा चाहिँ झुन्डिया छ? त्यही मैले पनि त्यही कुरो सुनेको छु। अनि सुनेको छु, कारवाही गर्नु पर्दैन? तपाईँ गृहमन्त्री, अनि सबैले चाहिँ भोलि चाहिँ ग्रेटर नेपालको नक्सा अनि के भारतबाट चाहिँ अब पेलिने हामी, अब हाल्छ त पेलिदिन्छ। ग्रेटर नक्सा चाहिँ तपाईँ आधिकारिक रूपमा सरकारले राख्न थालेपछि, किन उसको अधिकारभित्रको कुरा हो नि। वर्तमान भारतले कति चाहिँ मतलब के भने बोर्डर सिन्चेको छ, त्यो त्यहाँमा त कसैले पनि बोर्डर पाउँदैन, त्यो गऱ्यो भने अराष्ट्रिय काम हो, राष्ट्रद्रोही काम हो भनेर चाहिँ तपाईँको मैले भन्दाखेरि नारायण काजी जिम्दैछन्, यो कुरो सोध्नुहोस्, तपाईँ गृहमन्त्री हुँदाखेरि भरत जङ्गमले भने हो भनेर सोध्नुहोस्, उहाँले हो भन्नुहुन्छ कि होइन भन्नुहुन्छ। र उहाँले लटरपटर गरेर मलाई कुरो टाढो लिँदै भनेपछि यो व्यवस्था नानकाजी हुँदा या केपी र चाहिँ प्रचण्ड हुँदा नै यो कन्ट्रोल हुन सक्थ्यो कि यो हल्ला।
हजुर
त्यतिखेर न रवि आउँथ्यो त्यतिखेर, न यो बालेन आउँथ्यो, ढाकढुक्क त्यतिखेर सकिन्थ्यो।
हजुर।
अब उनीहरू पनि कतैबाट सञ्चालित होलान्, यसलाई बढाउनुपर्छ है भन्ने सङ्केत आइसकेको छ कि यिनीहरूलाई पनि। अनि त्यसपछि तपाईँको मतलब के भने बालेनको हरेक कुरालाई यिनीहरूले साथ दिँदै गए, बालेन भाले हुँदै गयो, भाले हुँदै गयो, देखिहाल्नुभयो। अन्तमा चाहिँ तपाईँको रविले गएर चाहिँ सुनको किस्तीमा लगेर प्राइम मिनिस्टरसिप अफर गरे,
झन् ठुलो भाले भए
झन् ठुलो भाले भए।
भनेपछि
अब अहिले बिगारेर बिगारिन्छ।
अब छोइसक्नु छ,
अब त मतलब के भने या त नेपालै सकिन्छ या यो सबै मतलब के भने तपाईँको चाहिँ रहस्यमय व्यक्तिको व्यक्तित्व पनि सकिन्छ, रहस्य पनि सकिन्छ। ल कुरै हो
या त नेपाली सकिन्छ या तपाईँको वास्तवमै नेपाललाई गुरु राष्ट्र बनाउँछ।
होइन, नेपाललाई सक्नको लागि जो रहस्यमय चाहिँ षड्यन्त्र गरेका मान्छे सकिन्छ, त्यो मध्ये वर्तमानको सरकारै हो, त्यो मध्ये वर्तमानको पार्टी नै हो। हेर्नुहोस् त, पुराना पार्टीहरू म्याउ म्याउ गरेर बसेका छन्। रवि कहाँको कहाँको तपाईँको चाहिँ न राजनीति छ, न केही छ, न पृष्ठभूमि छ, न चाहिँ सिद्धान्त छ। D24मा चाहिँ टाटा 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 टु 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 करा भरमा नेता भन्ने मान्छे कस्ता
अनि कसलाई मानिदिनु पर्दैन? राष्ट्रघातीहरूलाई, जसले महाकाली सन्धि गरे अनि तपाईँको एमसिसी पास गरे गराए, जिन्दगीभर भ्रष्टाचार गरे।
होइन, त्यो त खोज्नु पऱ्यो नि को मान्छे हो। होइन होइन, हुनसक्छ
तपाईँकै भनाइअनुसार हिजो श्री पाउच भन्ने रक्सी 3जना मिलेर खाने, चियाको पैसा नतिर्ने, तपाईँको ड्राइभरसँग कोठा सेयर गरेर बस्ने मान्छेहरू आज अरबौँ खरबपति भए, उसैलाई मान्ने त?
तिनलाई कारवाही गर्नु पऱ्यो, तिनलाई कारवाही गर्नु पऱ्यो, अर्को आउनु पऱ्यो।
कारबाही गर्ने अर्को आउँछ, त्यसलाई पनि सँगै गरिदिनुहुन्छ।
ए बाबा कस्तो कुरा गर्नुहुन्छ, अर्को आइदिए त राम्रो हुन्थ्यो नि, अर्को त्यही आयो, अर्को आएको छैन अहिलेसम्म।
अनि अर्को त बनिदिनु पऱ्यो नि त।
अहिलेसम्म कुनै पनि सिनारीमा नेपाल बनाउने मान्छे आएको छैन। ल
रहस्यमय मान्छेले बनाउने नै भइदियो भने तपाईँ ताली बजाउनुहुन्न?
बनाउँदै सक्दैन, यिनीहरूको रहस्य खुल्छ, यिनीहरू टाप हुन्छ।
किन तर्सेका, किन अब हल्लेका? जस्तै तपाईँको अहिले नेपाल मामिला सम्बन्धी कुरा गर्नलाई अजित डोभाल अहिले चाइनामा छन् अरे भन्ने समाचार सुनियो।
अजित डोभालले गर्ने चाहिँ भारतमा हो, चाइनामा के मतलब उसलाई?
चाइना गएर चाइनाको रक्षा मन्त्रीसँग अब
हे तेरि अजित डोभालले गएर चाइनासँग मिल्नै पर्ने, चाइनालाई मतलबै छैन नेपालको राजनीतिलाई। ल
त्यसले हुनेवाला केही छैन त्यसो भए।
अहिले लेखेर राख्नुहोस्, चिनले अहिलेदेखि
तर बालेन सरकार विरुद्ध त्यहाँ छलफल चलिरहेको छ, अब यो सरकार लामो छैन भन्ने न्युजहरू हेर्न थाल्यो
होइन बालेन सरकार विरुद्ध होइन, वर्तमानको अवस्था विरुद्धमा चाहिँ नि चिनिया सरकारले एउटा कार्यक्रम बनाइसकेको छ।
अहिलेको अवस्था विरुद्ध।
अहिले अवस्था अहिले स्टडी गरिरहेछ, टिओबी भनेको को हो, टिओबीको एजेन्ट नेपाल सरकारमा कतिवटा छन् होइन, टिओबीकै पैसा खाने कहाँ छन्, त्यो सबै बनाउँदैछन् उनीहरूले।
भनेपछि यो व्यवस्था खतरामा छ।
चिनिया चुप लाएर बस्दैन नि, तर चिनिया देखाएर भन्दैन भारतीय जस्तो, र उनीहरूले हस्य पनि गर्दैन। त्यो इन्फर्मेसन जस्ट चाहिँ नि भारतलाई
दिन्छ उसले।
दिन्छ अथवा अमेरिकालाई दिन्छ उसले, फेरि ऊ आफू देखा पर्दैन चाइना, किनभने चाइनाको राजनीति जहाँसम्म मलाई थाहा छ, हेर्नुहोस् मैले चिनको चाहिँ नि धेरै पक्षहरू, त्यहाँको समाजहरू, त्यहाँको राजनीति, त्यहाँको प्रशासन बुझेको मान्छे म रातो सूर्य लेखेको मान्छे, the red सन लेखेको मान्छे, चिनको बारेमा लेखेको मान्छे, र चिनको इतिहास मलाई धेरै कुरो थाहा छ है।
भने त यो अजित डोभालको चाइना गएको त्यहाँ भेटेको यी कुराले नेपाली राजनीतिमा केही फरक पार्दैन।
होइन अजित डोभाल चाहिँ तपाईँको चाहिँ नि चिनसँग चाहिँ नि मतलब के हो भने यो आफ्नो चाहिँ नि यो ट्रेड ट्रान्जिट होइन, सकिन्छ भने लद्दाख फिर्ता हुने होइन, वातावरण राम्रो बनाउने, त्यो चाहिँ मतलब के हो भने कुटनीतिक चाहिँ भ्रमण हुनसक्छ। यो नेपालसँग कन्सर्न नै छैन, नेपालको बारेमा त भारतले सोच्दै सोच्दैन, न चिनले सोच्छ, त्यो अरू नै छन् अझ त्योभन्दा बाहिरका।
अनि यी दलहरू त फेरि उनीहरूकै आशीर्वाद पाएर शेरबहादुर देउबा आएर यहाँ हुङ्कार गरे भन्छन्।
होइन होइन, शेरबहादुर देउवा
शेरबहादुर देउबा 5 महिना देश छोडेर भागे भन्ने आरोप थियो नि, यहाँहरूले पनि भन्नुभयो होइन?
कहाँ भनेको छु मैले,
देश छोडेर त गएकै हो नि 5 महिना।
देश छोडेर उनी आउँछन्, उनी आउँछन्
योभन्दा पहिले नेपालको इतिहासमा 80 वर्ष पुगेका शेरबहादुर देउबा कहिले 5 महिना त बाहिर बसेका थिएनन् नि।
होइन, उनी बस्नु पर्ने अवस्था आयो, उनी आउँछन्, उनी थुनिन्छन्, त्यसपछि सबै क्लियरेन्स भइसकेपछि उनकी श्रीमती आउँछन् भनिदिएको छु, त्यही हुन्छ। हेर्नुहोस् न अहिले पनि नथुन्ने हुन्छ, कारवाही हुन्छ, कारवाही सुरु हुन्छ नि उनलाई पनि।
थुनिन्छन् शेरबहादुर देउबा। ए त्यो अख्तियारले बयानमा बोलाएको भन्ने कुरा छ, उनी नजाने भन्ने कुरा छ, अनि पक्राउ पर्ने सम्भावना छ यिनको।
अब त्यो त अब नगएपछि पक्राउ परेन, पक्राउ नगरेको हुन्छ प्रशासनले
पक्राउ गर्नुपर्ने पात्र हुन् शेरबहादुर देउबा,
होइन। शेरबहादुर देउवालाई मतलब के सोधपुछ मतलब के सरकारले गर्न सक्छ, कानुनले गर्न सक्छ, गर्नुपर्छ। र शेरबहादुर देउवा केही दिन चाहिँ नि मतलब के भने कस्टडीमा पर्छन्।
हिरासत पर्छन्। उनी कस्टडीमा परेपछि अनिखेर आज देउबा पनि आउँछन्।
उनी किन आउँछन्? उनी त बस्या बसै गर्छन्। अनि स्योर भयो नि, अब नजानी स्योर भइसकेपछि अनि वहीँ बसेर सबै कुरो यहाँ हिसाब मिलाउने हो। यहाँ
ए देउबा पक्राउ परिसकेपछि उनी आउँदैनन्, झनै आउँदैनन्,
आउँदैन आउँदैन आउँदैन। अब सो डेरो
पक्राउ गर्ने सम्भावना छ फेरि,
पुर्जी नै काटिसकेको छ नि।
पुर्जी नै काटिसकेको छ।
अनि अब छोरा कहाँ छन् कहाँ छन् कसरी
अनि यहाँ आएर देउबा फेरि फुर्ती आएको छन्, म हिन्दू हिन्दू भनेर
त्यो हिन्दू त सिकेर पठाएको नि त।
सिकाएर पठाएको कसले हो?
उनीहरूको श्रीमतीले, अरूले कसो सिकाउँछ? तिमी गएर हिन्दू भन, सब मूर्ख छन् नेपालमा, राजा र हिन्दुत्वको लागि मरेर बसेका छन्, खुम्चेर बसेका छन्, एकाएक तिम्रो नाउँ माथि आउँछ। ल कुरा यही हो भने मन्त्र सिकाएर पठाएको मन्त्र तिनचोटि भइसक्यो।
ए गुरु मन्त्र दिएर पठाएको, हिन्दू हो हिन्दू हो हिन्दू हो भन, माफ गर्छन् जनताले भनेर।
तर कोही चाहिँ त्यो बेकुफ छैन नि। शेरबहादुर जस्तो एउटा भनौँ न गैर जिम्मेवार व्यक्तिले हिन्दू भन्यो भन्दैमा फेरि हामीले पत्याउनु पर्ने आवश्यकता छैन। किन हिन्दू यदि चाहिँ उसले त्यो भन्ने कुरा आज 30 वर्ष अगाडि किन भनेन? ऊ प्राइम मिनिस्टर हुँदा
धर्मनिरपेक्षता भइसकेपछि पनि त कहिले बोलेनन् नि।
कहिले बोलेनन् है। ऊ सधैँ केमा हिँडे? सत्तामा हिँडे। सधैँ केमा हिँडे? पैसामा हिँडे। सधैँ के हिँडे? साथीभाइको लागि हिँडे। शेरबहादुर देउवा फेरि साथी भनेपछि मरेर सहयोग गर्छन् है। जस्तो तपाईँको चाहिँ यो रामशरण
साथी पनि उसलाई उसँग नजिक हुने, उसले जे भन्यो हँ हँ भन्ने साथी यसम्यानलाई सहयोग गर्ने होला नि त।
होइन, यस म्यान पनि अब दो म्यानलाई पनि मतलब के भने सहयोग गर्छन् उनले, पैसावालाहरूलाई सहयोग गर्ने होइन, मान्छेलाई सहयोग गर्ने, पार्टीभित्रै पनि आफ्नो नजिक चाहिँ मतलब यस म्यानलाई नजिक राख्ने, त्यो त स्वाभाविक हो नि। एक्लो त पार्टी चल्दैन।
नेपालको पक्षमा स्वाभाविक हो नि,
अनि सबैतिर हो। तर मतलब के भने शेरबहादुर देउवाले कुनै पनि काम अब गर्न सक्दैन,
सक्दैनन्। भनेपछि पक्राउ पर्छन् कन्फर्म हो त्यसो भए
डेफिनेटली पर्नुपर्छ मेरो भनाइ।
शेरबहादुर देउबा।
पर्छ, म सरकार होइन भन्नु
होइन, सामाजिक सञ्जालमा व्यापकता थियो। अब 2-3 दिनभित्र पूर्व प्रधानमन्त्री पक्राउ पर्दै भन्यो, अब सोमबारै भनेको थियो, आकलन गरेको थियो, आज मङ्गलबार गएको।
होइन। त्यो यदि गरेन भने गृहमन्त्री राजीनामा गर्नुपर्छ,
ए शेरबहादुर देउबा पक्राउ परेनन् भने गृहमन्त्रीले राजीनामा दिनुपर्छ।
राजीनामा दिनुपर्छ, लाज हुँदैन। उसले बालेनले राजीनामा दिनुपर्छ।
प्रचण्डको के हुन्छ? प्रचण्डको उनी पनि पर्छन्।
होइन, उनको पनि कारवाही त गङ्गालाई गर्ने भनेको छ नि, उनको छोरीलाई गर्ने भनेको छ नि,
गङ्गालाई त तपाईँको स्वकीय सचिवबाट पनि अलि हटाएर प्रचण्डले।
त्यो त हटाउनु पऱ्यो नि।
भनेपछि केपी ओली, प्रचण्ड र देउबा तिनैजनाको तपाईँको स्वकीय सचिवहरू जो थिए नि सबैको सम्पूर्ण छानबिन प्रक्रिया सकिसकेको छ अख्तियारले।
तिनीहरूलाई चाहिँ नि गर्छ
राजेश बज्राचार्य भन्ने केपी ओलीको, अनि गङ्गा दाहाल र गङ्गा दाहालको श्रीमान के आचार्य प्रचण्डको, अनि भानु देउबा को को देउबा चाहिँ शेरबहादुर देउबाको।
हो।
भनेपछि यिनीहरू तिनटालाई अहिले पनि सरकारले टार्गेट गरिरहेछ।
होइन, यिनीहरूको पुरा चाहिँ मतलब के भने हिसाब किताब बनाइराखेको छ, यिनीहरूलाई अध्ययनमा राखेको छ र यिनीहरूलाई चाहिँ मतलब के भने निगरानीमा राखेको छ।
हजुर,
मैले बुझेसम्म राख्नु पनि पर्छ र यिनीहरूकै माध्यमद्वारा उनीहरूलाई समात्ने हो।
अहिलेको सरकारले यिनीहरूलाई पक्राउ गरिएन भने
होइन, यिनीहरूलाई पक्राउ गरिसकेपछि यिनकै माध्यमद्वारा उनीहरूलाई समात्नु पऱ्यो नि त, कुरा त्यो
उनीहरूलाई समात्नु पर्यो। त्यो गर्न नसक्यो भने अहिलेको गृहमन्त्री प्रधानमन्त्रीले नै राजीनामा दिनुपर्छ।
राजीनामा दिनुपर्छ। त्यो सबैलाई थाहा छ नि, मैले भन्दिनँ।
जनताले जवाब दिइरहेछन् त्यसो भए यसको लागि।
जनताले चाहिँ तपाईँको जनता त के छ र तपाईँको जनता नोटमा छन्, कहाँ दबाब दिन्छन्, कहाँ मलाई चाहिँ कसले फेल भएपछि के हुन्छ, सबैतिरबाट प्रेसर आएपछि के हुन्छ, हो असफलता,
राजीनामा के को लागि दिनु पर्यो तिनीहरूले गृहमन्त्रीले? भनेपछि उनीहरूलाई पक्राउ गर्न नसक्नु भनेको यिनीहरूको मन्त्री, गृहमन्त्री र प्रधानमन्त्रीको कार्यकाल फेल हो।
फेल, असफलता। त्यस कारणले उनीहरू आफै राजीनामा दिनुपर्छ, जबरजस्ती गर्नु मिल्दैन। अब अहिले भन्दा गृहमन्त्रीलाई पुनः अरू त कुरो छोड्नु, गृहमन्त्रीलाई पुनः नियुक्ति गरेको नै रहस्यमय छ।
भनेपछि पानी मुनि गए पनि ल ठिक छ, भनेपछि पानी मुनि गए पनि यिनीहरूलाई त पक्राउ गरेरै छोड्छ त्यसो भए, आफ्नो कार्यकाल यथावत राख्नलाई पनि।
होइन, पक्राउ पनि नाटकीय पक्राउ हुन्छ, नाटकीय कि
प्रचण्डको उथल पुथल नसकिने भयो।
प्रचण्डको उथलपुथल सकिँदै नसकिने भयो, झन् बढी हुङ्कार गर्दैछन्। भदौ 23-24 भन्दा ठुलो आन्दोलन गर्छु भन्ने तयारी गरिरहेका र पटक पटक धम्की दिइरहेका प्रचण्डले भित्रभित्रै काङ्ग्रेस एमालेको साथ लिँदै रविलाई फुटाएर बालेनलाई प्रधानमन्त्रीबाट हटाउने चलखेल गर्दैछन् भन्ने समाचारहरू सुनिएको छ। मैले सुरुवात यहाँबाट गरेँ, कुरा त धेरै छन् हाम्रो।
होइन, उनी त डिस्ट्रक्टिभ विचारको मान्छे हुन् प्रचण्ड भन्ने व्यक्ति, कन्स्ट्रक्टिभ पनि होइन, देशको लागि फाइदा हुने काम पनि उनी गर्दैनन् र देशको हित अहिलेसम्म उनले गरेको एउटा माखो मारेको पनि छैन।
हजुर,
सब भाँड भैलो गरिदिने, बदमासी गर्ने, 17,000 मान्छे मार्ने, राज संस्था हटाएर गणतन्त्र ल्याउने, अब महँगाई बढाएर यत्रो चाहिँ पराकाष्ठ गर्ने, अब लाजमर्दो हुँदा हुँदा मतलब के भनेदेखि अहिले आएर म फेरि भाद्रको चाहिँ 23-24 गर्छु भनेर धम्काएर हिँडेका छन्। हेरौँ न त उनको कति अर्ब रुपियाँ कहाँ छ, त्यो लिएर आएर खर्च गर्नु पर्यो। यहाँ खर्च हुन्छ, के फरक पर्छ र? अनि ती चाहिँ मतलब आउने व्यक्तिलाई प्रहरीले समात्छ, लगेर थुनिदिन्छ, अनि सिद्धिको पैसा पनि सक्यो, मान्छे पनि सकिन्छ।
आन्दोलनको धम्की चाहिँ दिइरहेछन् यिनीहरूले। अन्त आन्दोलन प्रचण्ड आफै आउँछन् होला?
अनि यो प्रचण्ड त आउँदैन, किन आउँथे? उनी त पैसा आउँछ उनको मान्छे आउँछ,
ए, प्रचण्ड आफू चाहिँ आउँदैनन्।
आउँदैन आउँदैन के उनको
अनि प्रचण्डको लागि प्रचण्डले उकासेको आन्दोलन जनता चाहिँ आइदिन्छन्?
जनताले पैसा लिएपछि आउनु पऱ्यो नि त। एउटा मान्छे 10,000,
पैसा लिने जनता हुन् कि तपाईँको
जनता भनेको अब नेपालको नागरिक 10,000 रुपियाँ भएपछि त्यहाँ त मण्डलामा आएर बोलिदिन्छन् ल तपाईँ कसको
बोलिदिन्छन्? होइन, उपस्थित भइदिन्छन्, प्रचण्डलाई लड्न आएको होइन, त्यो पैसा पचाउन आएका हुन्।
होइन होइन, त्यो दिन चाहिँ लड्नै पर्छ, उसको मेठ हुन्छ नि त, उसको पनि हाकिम हुन्छ कि त्यहाँ, त्यो हाकिमले त फेरि 10,000 दिँदैन नि, 50,000 खाने अर्को हाकिम हुँदैन, उसले 10-10 हजार दिएर चाहिँ 100जना ल्यायो भने ठिक किसिमबाट तिमीहरू अगाडि बढेर चाहिँ मतलब मुर्दाबाद जिन्दाबाद गर, पछाडि हट्यो भने 10,000 पाउँदैनौ भनिदिएपछि त अर्को हाकिमले अराएको अरोट मान्नु पऱ्यो। यो तपाईँलाई थाहा छैन भने यो आन्दोलनै यसै गरी भइरहेछ आज तपाईँको धेरै वर्षदेखि, 32, 62, 63देखि नै आन्दोलन यस्तै हो। स्वस्फूर्त आन्दोलन भनेको 46 सालको हो हेर्नुहोस्, जो हामी यङ थियौँ आजभन्दा 35-40 वर्ष अगाडि। त त्यसपछिका सम्पूर्ण आन्दोलनहरू पैसाले, मदन भण्डारी, इभन मदन भण्डारीले चाहिँ मतलब के भनेदेखि आन्दोलनको मतलब अनेक किसिमका प्रकारहरू आफ्नो दिमागबाट उब्जाउँथे, तर त्यो चाहिँ लागू गर्दा पैसा खर्च गर्थ्यो उनले। जस्तो भनौँ न एउटा कुरो के, रत्तपारको चाहिँ मतलब के भने बार भत्काइदिने भन्ने आन्दोलन भयो त्यो समयमा है, यो 51, 50-51 सालको सरकार, ऊ चाहिँ नि मतलब काङ्ग्रेस सरकार छ त उनले हरेक मान्छेलाई अब तपाईँको चाहिँ नि पैसा पनि दिनु पऱ्यो, औजार पनि दिनु पऱ्यो, त्यो फलाम भत्काउनु परेन। 20-50 लाख रुपियाँ खर्च गरेर उनले सारा चाहिँ मतलब रत्तपारको पर्खाल भत्काए। त्यसपछि केही दिनपछि फेरि अर्को एउटा नीति लिए, हाते साङ्लो गर्ने भने, हाते साङ्लो को गर्न आउने त पैसा लिएर मात्रै डाक्नु पऱ्यो कार्यकर्ताहरूलाई, कार्यकर्ता होइन गाउँलेलाई, ल हाते साङ्लो बसेर जसले चाहिँ नि 3 घन्टा हाते साङ्लो गरेर बस्छ,
पैसा लिएर खर्च गर्ने भनेको त त्यो त लगानी भयो होइन?
त्यो लगानी त हो, लगानीबाट फाइदा नि त सर यिनीहरूलाई, बुझ्नु भएन तपाईँको। अरू त के कुरा, प्रचण्डजीले बानेश्वरमा मतलब के भने यो 64 सालमा आएर चाहिँ मतलब 64-65मा उसले चाहिँ गर्दा 500 रुपियाँको दरले चाहिँ पर हेड टाउकोमा दिएको चाहिँ मतलब के भने मान्छेले मलाई आएर भनेको छ, यही सुकुम्बासी टोलका मान्छेले
ए, 64 सालमा पनि आन्दोलनमा मान्छे ल्याउँदाखेरि 500 रुपियाँ पर व्यक्ति ल्याएका थिए।
500को दरले
त्यतिखेर 500 त अहिले 5000 बराबर भयो।
हो हो। त्यतिखेर मान्छे जब देखे नि त्यो तपाईँको बानेश्वरको चाहिँ मध्य बानेश्वर त्यो के अरे,
त्यतिखेर त यिनी सरकार र सत्तामा पनि थिएनन्। यो 500 रुपियाँ दिने पैसा चाहिँ प्रचण्डलाई कहाँबाट आएको थियो होला?
अनि त्यो लुट्यो के भयो त तपाईँ कस्तो कुरा, अनि ए कैयौँ छ पैसा अहिले पनि कति छ कति छ।
ए, त्यो ब्याङ्क स्याङ्क लुटेको जुन 94वटा के कति लुटेको भनेको छ, त्यो लुटपाट गरेकै पैसा।
यहाँ सुन चाहिँ तपाईँको अस्ति कुरा सुन्नु भएन, एकजना कुन चाहिँ नि नेताले, गोपाल किराँतीले हो कि कसले भनेको थियो नि, हामीले सुन लुट्यौँ दाङमा चाहिँ नि को सुन लुटेर अब के अरे उसलाई विष्ट के अरे उसको विष्ट चाहिँ गृहमन्त्री बन्ने होइन माओवादी नेता, उनलाई राख्न दियौँ, त्यो सुन कहाँ छ थाहा छैन। एउटालाई चाहिँ मतलब के भने गण्डकीमा राख्न दिएका थियौँ, त्यो पनि थाहा छैन भन्दैछ त। त्यो त सार्वजनिक छ नि।
अहिले आएर
होइन अहिले एक वर्ष अगाडि
भनेर त अनि अब प्रचण्डले गर्ने भनेको आन्दोलनमा पनि पैसा दिएरै मान्छे ल्याउने हो। स्वतःस्फूर्तले उसको आन्दोलनमा मान्छे आउनेवाला छैनन्।
अब उनको अनुहार हेर्नुहोस् न, कोही उनको अनुहार हेरेर आउँछ? आजकलको त सुकिया अनुहार छ नि, तिनको अनुहारै के चार नै छैन कि छ।
ए, प्रचण्डको अनुहार हेरेर मान्छे आउनेवाला छैनन्।
को आउनेवाला छ भन्नुहोस् त? न उनमा तेज छ, न आकर्षण छ, न बोलीमा चाहिँ नि मतलब के भने एउटा मिठास छ, न नेतृत्व हुनुपर्ने कुनै किसिमको बोलीमा विकास छ, के छ?
प्रचण्डमा
के पनि छैन।
लोकतन्त्र खतरामा पर्ला, गणतन्त्र खतरामा पर्न लाग्यो,
लोकतन्त्र खतरा, लोकतन्त्र खतरा। अब उनले जे जे भने पनि भयो नि अहिले त।
सुगौली सन्धिभन्दा अगाडिको अवस्थामा नेपाललाई पुर्याउन लाग्यो बालेन शाहले भन्दैछन्।
अब यिनले के भन्छन् छोडिदिनुहोस्, यो यिनीहरूको कुराको चाहिँ नि अब यो चटकीहरूले कुरा गर्छन् नि,
सरकारै ढाल्न खोज्दैछन्, कसरी छोडिदिने?
होइन
समाचार त यही बनिरहेछ अहिले।
के होइन, सरकार त उनले नढाले नि ढल्छ। सरकार यो रहने सरकार हो र
होइन, अब मान्नु न, काङ्ग्रेस एमाले सँगै रवि लामिछानेलाई पनि तपाईँको फकाउँदैछन्, तपाईँ प्रधानमन्त्री बन्नु पर्यो, यो बालेनले सबै व्यवस्थै तपाईँको ढाल्न लाग्यो, बालेनको कारण गणतन्त्र खतरामा पर्यो, त्यसकारण तपाईँ प्रधानमन्त्री बन्नु पर्यो भनेर रविलाई उकासिरहेछन् अरे प्रचण्डले।
उसले अब होइन, उनको त कामै यही हो, ड्युटी नै यही हो। त्यही कि यस्तै किसिमको राजनीति गर्दै गर्दै उनी माथि आएका हुन् होइन। कहिले चाहिँ मतलब के भने तिमी सबभन्दा ठुलो मान्छे भनेर बाबुरामलाई गर्दा गर्दा बाबुरामलाई फ्याँकेरै छोडे है, अब सखा पारे, बौलाइ भइसक्यो।
सखापै पारे।
अहिले बाबुराम साँच्ची भनौँ भने मानसिक डाक्टर कहाँ जानुपर्ने अवस्था आइसकेको छ, हेर्नुहोस् न।
ए, बौलाइसक्यो बाबुराम
अनि यो पनि बौलाइसकेको छ है।
भने अर्थ त्यो हिन्दू विरोधी अभिव्यक्ति दिएको उसमा अहिले सामाजिक सञ्जालमा रोइलो गरिरहेछन्
अब हेर्नुहोस् त, म हिन्दूमा जन्मेँ अरे के भयो त्यो? अब बाहुनको छोरा होइन, भट्टराई होइन, किन भट्टराई राखे? आफू चाहिँ भट्टराई राख्ने। अनि हिन्दुत्व चाहिँ उनको लागि सब नेपालीको लागि बेकार। उनी चाहिँ मतलब सबभन्दा पहिले के चाहिँ सबभन्दा तल्लो जात त्यसको नाम राखुन् न, होइन सुँगुर राखुन् न, सिद्धिको हो नि।
बाबुराम सुँगुर।
आफै राख्नु मिल्छ नि, राख्नु के फरक पर्छ र? अब यता फेरि म त दलितको नाउँ लिँदा फेरि दलितले गाली गर्लान् मलाई, सुनार बिक यताउता राख्दा दमाई समय राख्दा सुँगुरै राख्दै भइगयो नि। अनि त्यसो उनले भट्टराई भन्नु नि परेन, बाहुन भन्नु नि परेन, हिन्दुत्व भन्नु नि परेन।
नभए किन हिन्दूमाथि यसरी रिस भयो होला बाबुराम भट्टराईले?
हो त्यस कारण यिनीहरू सबै पागल भइसक्यो, यिनीहरू बस यिनीहरूको ठिक छैन कि। हिजो त्यही मान्छे म बाहुनमा जन्मेको, म सिपालु, म एसएलसीमा पनि मतलब के बोर्ड फर्स्ट आएको, धेरै पढेको र मतलब के भनेदेखि इन्जिनियरिङमा डाक्टरेट गरेको भनेर भन्थे। तर यिनको बुद्धि हेर्दै जानुहोस् त 5वटा 6वटा त पार्टी फेरिसके। 72 सालको चाहिँ नि मतलब के भने असोजको 5 गते माओवादी छोडेपछि आज चाहिँ 10 वर्ष बित्दा 10वटा पार्टीमा गयो नि, गएन नि भन्नुहोस् त।
बाबुराम भट्टराई
अहिले घरको नै घाटको भएको छ। अनि उनले त बक्रेर हिँड्ने भए। सबभन्दा ठुलो नै मतलब के भनेदेखि अहिले हिन्दुत्व भन्न थाले। ए बाहुनको छोरा भट्टराई थर लेखेका छन्, अब फेरि मतलब हिन्दुत्वमाथि किन प्रहार? त्यसैले
के कारण के होला, किन यसरी कम्युनिस्ट भनाउँदाहरूले चाहिँ विशेष गरी धर्ममाथि प्रहार गर्छन्?
होइन, कम्युनिस्टले मतलब के भने जानेको कुरा नै भाँड भैलो, भाँड भैलो एउटा सेटअप चाहिँ नि भइरहेको, एउटा चाहिँ नि मतलब रह भन्नु पोखरी भन्नुहोस् एउटा चलिरहेको, त्यसमा पनि ढुङ्गा हान्ने हो नि त। त्यो समाजमा ढुङ्गा हानेर तिमीलाई समानताको कुरा गर्ने, हेर तिमीहरूलाई शोषण गर्यो, हेर त्यो सामन्तले चाहिँ त्यसलाई तिमीहरूलाई पेलेको छ, हेर चाहिँ तिमीहरू दलित हौ, हेर सिमाना क्रान्ति सीमान्तित मतलब के भने जनताहरू तिमीहरू चाहिँ उठ्नुपर्छ भनेर चाहिँ मतलब के भने बौला बनाइदिने अनि आफू राज गर्ने। यो तपाईँको यहाँ मात्र होइन, जहिलेदेखि बोलिभिक क्रान्ति चाहिँ तपाईँको चाहिँ सुरु भयो सोभियत रुसमा, लेनिनले नि यही किसिमको चाहिँ मतलब के भने बोली बोल्या हो। हेर्नु
तर उनले त आफ्नो देशको लागि गरे जस्तो देखिन्छन्।
होइन गरेको उनले गरे होइन, उनले त सत्यानाशै गरे। सत्यानाश नगरे स्टालिन जन्मिन्छ? उनले सत्यानाश नगरेको भए, नराम्रो नगरेको भए स्टालिनले चाहिँ लगेर चाहिँ मतलब के भने
त्यसो उनको नामबाट राजनीति किन गरिन्छ यहाँ?
कसको
लेनिनको नामबाट मार्क्सवादी लेनिनवादी भन्छन् त।
लेनिनको नाउँबाट, त्यही त मार्क्सवादी लेनिनवादी उहाँको नाउँबाट यस्तै बौलाको नाउँबाट चाहिँ राजनीति गरेपछि बौला भइन्छ नि त। लेनिन त फेल हो नि सोभियत रुसमा। तपाईँ कस्तो कुरा गर्नुहुन्छ? आउनुहोस् त मसँग कोही बस्न जानु।
अनि फेलरलाई भगवान मानेर नेपालको पृथ्वीनारायण शाहलाई बिर्सेर उसैलाई भगवान मानेर तपाईँको कम्युनिस्ट क्रान्ति भन्छन् त फेरि नेपालका कम्युनिस्टहरू।
अरू त छोड्नु, पछि चाहिँ तपाईँको चाहिँ 1917मा बोलिभिक क्रान्ति चाहिँ सफल भइसकेपछि माओ सेतुङ चाहिँ एउटा सिपाही मात्रै थिए र उनलाई पनि मतलब प्रभाव पर्यो लेनिनको त्यो चाहिँ बोलिभिक क्रान्ति। त्यसपछि उनले कम्युनिस्ट सङ्गठन गर्न थाले।
बोल्सेविक क्रान्ति।
क्रान्तिपछि चिनमा होइन, त्यसपछि त्यहाँ पनि चिनमा पनि प्रजातान्त्रिक सरकार थियो।
होइन, सोसियलिस्ट सरकार थियो, हेर्नुहोस्, चुनावमा सरकार थियो, छिन वंशका राजाहरूलाई चाहिँ समाप्त गरेर चाहिँ प्रजातान्त्रिक सरकार भएको ठाउँमा माओवादी चाहिँ तपाईँको चाहिँ उसबाट लेनिनबाट प्रभावित भएर माओवादी जन्मियो र उसले कब्जा गर्न थाल्यो चिन। 1949मा पुरै चिन कब्जा गरिदियो, बेजिङ कब्जा गरेपछि सिद्धियो होइन। त अब त्यो बेजिङ कब्जा गरेको दोस्रो वर्ष सबभन्दा पहिलो चाहिँ सोभियत रुसको चाहिँ मतलब के भने भण्डाफोर गरेर चाहिँ शत्रुता कायम गर्यो। यो त सबैलाई थाहा छ। अब सोभियत रुससँग उनको चाहिँ मतलब के भने आफू लिबरल भनौँ, लिबरेसन आएको भनौँ अथवा चाहिँ मतलब प्रजातन्त्र नभनौँ कम्युनिस्ट तन्त्र आएको 2 वर्षभित्र सोभियत रुसलाई चाहिँ उसले चाहिँ हाँक दियो कि तिमीहरू गल्ती छौ, हाम्रो अर्कै हो कम्युनिस्ट भनेर, यिनीहरू कम्युनिस्टै आएको। त्यसपछि त्यहाँ गर्दा गर्दै तपाईँको चाहिँ त्योभन्दा अझ शुद्ध कम्युनिस्ट चाहियो भनेर चाहिँ तपाईँको चाहिँ माओसेतुङलाई चाहिँ जेलमा हालेर चाहिँ 4जना चाहिँ मान्छे मिलेर कम्युनिस्ट चिनिया कम्युनिस्ट पार्टी चलाए। त्यो त सबैलाई थाहा छ। त हिजो लेनिन गल्ती भयो, स्टालिन जन्म्यो, स्टालिन गल्ती भयो, माओवादी यता जन्म्यो, माओ नै माओ सेतुङ नै मतलब किन गल्ती भयो, उसैको श्रीमती समेत 4जना मिलेर सत्ता कब्जा गरे र उसलाई जेल हालिदिए, मतलब अन्डरग्राउन्ड मतलब के भने नजरबन्द गरिदिए, हेर्नुहोस् होइन।
नजरबन्द।
र त्यसपछि सांस्कृतिक क्रान्ति भयो, सबैलाई थाहा छ। अब यो सांस्कृतिक क्रान्ति पनि होइन, यो त
अनि विश्वबाट विलय हुँदै गरेको कम्युनिस्टको हुङ्कार किन गर्छ नेपालका कम्युनिस्ट भनाउँदाहरू?
अब यो
कि त्यो एउटा उखानलाई तपाईँको यिनीहरूले अझ बढी चाहिँ पुष्टि गरेका हुन्। जस्तै नेपालमा एउटा उखान छ नि, एउटा मान्छे जब कम्युनिस्ट बन्छ, कम्युनिस्ट नभने एमाले भन्ने गरेका छन्, एउटा मान्छे जब कम्युनिस्ट बन्छ ऊ फर्केर फेरि मान्छे बन्न सक्दैन भनेको उदाहरण यसैको लागि भने हो त।
लगभग त्यो मान्छे जसले विचार व्यक्त गर्यो त्यो ठिकै हो। अब फर्केर मतलब फेरि मान्छे त बन्दै बन्दैन, त्यो त कम्युनिस्ट बनेपछि सिद्धियो, त्यो त मान्छे विरोधी, ह्युमेन विरोधीको। मेरो किताब हेर्नुहोस् न, the red सन भन्ने मैले लेखेको छु किताब, चिनको बारेमा लेखेको छु, चिनको होल चाहिँ राजनीतिको बारेमा लेखेको छु, माओसेतुङको बारेमा लेखेको छु, त्यहाँको प्रशासनको बारेमा लेखेको छु, त्यहाँको चिनिया समाजको बारेमा, त्यहाँको तपाईँको चाहिँ नि मतलब के भनेदेखि प्रगति र चाहिँ अवोन्नति र उन्नतिको बारेमा लेखेको छु। तपाईँ हेर्नुहोस् न, पढ्नुहोस्।